यही असोज 10 गते बिहिबार रातिदेखि नै देशैभर वर्षा सुरु भयो। यसले सडकमा गुडिरहेका सवारी साधन राम्ररी चल्न पाएका थिएनन्। शुक्रबार वर्षा अझ ठूलो भयो। अवरोध छिचोल्दै काठमाडौँतर्फ आउँदै गरेका सवारी साधन नागढुङ्गाको ओह्रालोको जाममा फसे। सानातिना पहिरा त्यसअघि नै खसिरहेका कारण सवारी साधन अघि बढ्न सकेका छैनन्। काठमाडौँ र धादिङको सिमाना झ्याप्ले खोलामा अन्य क्षेत्रमा जस्तै सवारी साधन लामबद्ध थिए। सडक सवारी साधनले भरिभराउ थिए। रातिमा सवारी साधन अघि बढ्न सकेनन्। शनिबार बिहान 4 बजे नागढुङ्गाभन्दा केही समय मिटर परबाट खसेको पहिरो तल्लो सडक झ्याप्ले खोलामा अड्किएका सवारी साधनमा बजारियो। ठाडो भिर भएकोले सिधा तल एकचोटि पहिरो खस्यो। माथिल्लो सडकको सिमेन्ट पर्खाल नै भत्किएर पहिरो खस्यो। उक्त ठाउँ नागढुङ्गा सुरुङ मार्गभन्दा केही ओर पिप्ला मोडपट्टि पर्छ। स्थानीय नानु लामाले भनिन्, पहिरो गाडीमाथि खस्यो। अघिल्लोतिर रहेका साना सवारी साधनमा रहेका केहीलाई हामीले तानेर बचायौँ। अन्य ठुला सवारी साधनमाथि पहिरो खसिसकेको थियो। बचाऊ बचाऊ भन्ने आवाज आइरहेको थियो। हामीले बचाउन सक्ने अवस्था थिएन। पसल नै बगाउने डरले हामी पिप्ला मोडतर्फ भाग्यौँ। लामाका अनुसार प्रहरीलाई त्यसबारे खबर गरिएको थियो। केही समयपछि प्रहरी आए। त्यसपछि के के भयो थाहा भएन। धेरै पछि आउँदा त यस्तो घटना भइसकेको देख्यौँ। उनले भनिन्, नागढुङ्गादेखि नै ठाउँ ठाउँमा पहिरो खसेको थियो। तत्काल सवारी साधन चल्ने अवस्था थिएन। अहिले पनि सो क्षेत्रमा दर्जनौं ठाउँमा पहिरो खस्ने अवस्था रहेको छ। प्रहरी नायब उपरीक्षक सूर्य सुवेदी सडकको अवरोध हटाउन ठूलो सङ्घर्ष गर्नु परेको बताउँछन्। झ्याप्ले खोलामै रोकिएको जुम्ल्याहा दाजुबहिनीको यात्रा अधुरै रह्यो। अन्तर्राष्ट्रिय सम्मेलनको सपना। बुटोलको कालिका मान ज्ञान माध्यमिक विद्यालयका दिपेश भट्टराई 15 वर्ष र दीपिका भट्टराई 15 वर्ष जुम्ल्याहा दाजुबहिनी थिए। कक्षा 10 मा अध्ययन उनीहरूको सपना एक अर्कालाई साथ दिँदै ठूला अवसरहरू समात्ने थियो। गल्याङ नगरपालिका वडा नम्बर 3 स्याङ्जाका उनीहरू बुटोल बसेर पढ्दै आएका थिए। विद्यालयमा सधैँ उत्कृष्ट नतिजा ल्याउने यी दाजुबहिनी नेपाल एस्ट्रोनोमिकल सोसाइटीले आयोजना गरेको नेसनल एस्ट्रोनोमी ओलम्पियाड 2024 मा पहिलो चरणमा छनौट भइसकेका थिए। दोस्रो चरणको लागि उनीहरू बङ्गलादेश पुग्नुपर्ने थियो। बङ्गलादेशमा आयोजना हुने अन्तर्राष्ट्रिय सम्मेलनमा उनीहरूलाई 32 राष्ट्रका विद्यार्थीसँग प्रतिस्पर्धा गर्नुपर्ने थियो। उनीहरूको जीवन नै महत्त्वपूर्ण क्षण बन्ने थियो। शुक्रबार उनीहरू आफ्नो सपना पूरा गर्न काठमाडौँतिर हिँडे। बुटोलबाट छुटेको माइक्रोबस लु 1 ज 4578मा टिकट लिई दिपेश, दिपिका र आमा सीता भट्टराईले यात्रा थालेका थिए। उनीहरूको यात्रा काठमाडौँ हुँदै बङ्गलादेशसम्मको थियो, तर यो यात्रा पूरा भएन। झ्याप्ले खोलामा बिलाए उनीहरूका सपना। काठमाडौँ आइपुग्न केही किलोमिटर मात्र बाँकी थियो। धादिङको झ्याप्ले खोलामा पहिरोले माइक्रोलाई पुरिदियो। गाडीमा रहेका दिपेश दिपिकासहित 14 जनाको ज्यान गयो। यो समाचार तयार पार्दासम्म अरू गाडीसहित त्यहाँ पुरिएका 35 भन्दा बढीको शव निकालिएको छ। दिपेश दिपिकाका बाबु होमनाथ भट्टराई कोरियामा काम गर्दैछन्। शुक्रबार बिहान श्रीमती सीता र छोरीसँग उनको कुरा भएको थियो। उनीहरू बङ्गलादेशको सम्मेलनका लागि निकै उत्साहित थिए, तर होमनाथलाई कल्पना थिएन कि आफ्नो परिवार सधैँको लागि गुमाएको खबर सुन्नुपर्छ। अब होमनाथ भट्टराई कोरियाबाट फर्किए पनि स्वागतमा उत्साहित अनुहार होइन, शोकमा डुबेको आफन्त छरछिमेकीको भिड मात्रै हुनेछ। होमनाथका 15 वर्षका छोराछोरी दिपेश दिपिकाले बुटोलको कालिका माविका भविष्य निर्माणको यात्रा थालेका थिए। उनीहरूको लक्ष्य थियो एसईईमा उत्कृष्ट प्रदर्शन गरेर उच्च शिक्षातर्फ अग्रसर हुने। विद्यालयका प्राचार्य दिनेश थापाका अनुसार दिपेश दिपिका आउँदो एसईईमा 4 जीपीए ल्याउने मुख्य दावेदार विद्यार्थी थिए। उनी भन्छन्, विद्यालयले उनीहरूको प्रगतिको लागि सिफारिससहित छुट्टी दिएको थियो, तर उनीहरू कहिल्यै फर्केर नआउने भए। बिहेको 2 महिनामा अस्तायो अनु र प्रकाशको जोडी, रहेनन् बहिनी पनि।
बुटोलका 37 वर्षीय प्रकाश कुँवर केही दिनपछि कोरिया फर्किने तर्खरमा थिए। 2 महिना अघि कोरियाबाट स्वदेश फर्केर उनले साउन 27 गते काठमाडौँकी 34 वर्षीय अनु मल्लसँग बिहे गरेका थिए। गुल्मीको मदानी गाउँपालिका पुरकोट दह पहाड घर भएका उनीहरू विवाहपछि घुम्न उतै पुगेका थिए। केही दिन त्यहाँ बसेपछि प्रकाश र अनुले विवाह दर्ता गराएर त्यसपछि उनीहरू काठमाडौँतर्फ लागे। 28 वर्षीय बहिनी सिर्जना कुँवरसहित उनले कोरियाको टिकट काटिसकेका थिए। उनी अक्टोबर 18मा कोरिया फर्कने तयारीमा थिए। परिवारका अन्य सदस्य काठमाडौँमै रहेकाले भेटघाट गर्ने, दशैं मनाउने कोरिया फर्कने उद्देश्य बहिनी र श्रीमतीलाई लिएर प्रकाश शुक्रबार बिहान काठमाडौँ हिँडे। तर बिहिबार राति अविरल वर्षाका कारण देशभर जताततै बाढी पहिरो गइरहेको थियो। उनीहरू पनि त्यसकै शिकार बन्न पुगे। उनीहरू सवार लु 1 ज 4578 नम्बरको माइक्रो बस झ्याप्ले खोलामा पहिरोले पुर्यो। प्रकाशको जीवन त्यहीँ अन्त्य भयो। श्रीमती अनु पनि पहिरोमै बिलाइन्। बेलायत जान भाषा पढ्न काठमाडौँ लगेकी सिर्जनाको ज्यान पनि पहिरोले लियो। सिर्जनाले भारतको बेङ्गलोरबाट बीएससी नर्सिङ उत्तीर्ण गरेकी थिइन्। भाषा कक्षाको परीक्षा काठमाडौँबाटै दिने गरी दाजुभाउजूसँगै आउँदै थिइन्। सो बसमा सवार गुल्मी दरबार गाउँपालिकाको चारपालाका 63 वर्षीय जुद्धबहादुर रायमाझी, उनकी बुहारी 28 वर्षीय परमिता रायमाझी र 2 वर्षका नाति क्रिस रायमाझीको पनि मृत्यु भएको छ। दर्शकवृन्द, कैयौँ परिवार आज शोकमा डुबेको छ। यो उमेरका कसैको नयाँ जोडी थियो, ठुला सपनाहरू बुनेका थिए, कोही पढ्दै गरेका थिए, ठुला सपना बोकेका कैयौँको ज्यान गएको छ, परिवार शोकमा डुबेको छ। यहाँहरूले सक्दो आफ्ना आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै आजको खबर बुलेटिन यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिन विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।